र जीवन्त बनाउन यहाँ कार्यरत तपाईहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। तपाईहरूले नेपालीहरूको सुख दुःखमा जुन सहयोग र सद्भावको हात बढाउँदै आउनु भएको छ, म त्यसका लागि प्रशंसा गर्न चाहन्छु। नेपाली राजदूतावास तपाईहरूको साझा घर हो। तपाईहरूको हित, सुरक्षा र सम्मानका लागि हामी सदैव प्रतिबद्ध छौँ। तपाईहरूलाई कुनै पनि समस्या परेमा नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोला। यो राजदूतावास तपाईहरूको हो। यसलाई अझ सेवाग्राही मैत्री, प्रभावकारी र कुशल बनाउन तपाईहरूको सल्लाह, सुझाव, सहयोग र सहकार्यको सधैँ खाँचो पर्छ। हामी तपाईहरूसँग सहकार्य गर्दै हातेमालो गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्दै जानेछौँ। मलाई तपाईँहरू सबैले मेरो कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभयो। त्यो सफलता तपाईहरूको साथ र सहयोग बिना सम्भव हुन सक्दैन। त्यसैले नेपाली राजदूतावासको सफलता भनेको तपाईहरूको सहयोगबाट, तपाईहरूको हार्दिकताबाट सम्भव हुन्छ र त्यो हामी सबैको सफलतामा परिणत हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरूका समस्या सम्बोधन गर्नका लागि नेपाली राजदूतावास इमान्दारीपूर्वक संवेदनशील छ। हामी के गर्न सक्छौँ ती सम्पूर्ण सम्भावनाहरूलाई एक्सप्लोर गर्न तयार छौँ। नेपालीहरूको वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन मित्र राष्ट्र युएई सरकारले सकारात्मक र महत्त्वपूर्ण सहयोग गर्दै आएको छ र आगामी दिनमा पनि गर्दै जानेछ भन्ने मेरो विश्वास छ। अन्त्यमा म तपाईँहरू सबैमा नयाँ वर्षको पुनः शुभकामना व्यक्त गर्न चाहन्छु र म क्षमा माग्न चाहन्छु दुईटा कुराका लागि। एउटा, म आउन ढिला भयो, एउटा काबु बाहिरको परिस्थिति आइपर्यो, त्यसका लागि म क्षमा चाहन्छु। र दोस्रो, फेरि म अलिकति चाँडो निस्कनु पर्नेछ, फेरि त्यही काबु बाहिरको परिस्थिति यथावत छ, म यसका लागि क्षमा चाहन्छु। तपाईँहरू र हामी एउटै परिवार हौँ, मैले सधैँ भन्दै आएको छु। युएईमा मेरा तीनवटा परिवार छन्। एउटा मेरो आफ्नो परिवार छ जहाँ हामी तीन चारजना छौँ। दोस्रो मेरो परिवार नेपाली राजदूतावास हो र तेस्रो मेरो बृहत परिवार भनेको यहाँ रहेका नेपाली समुदायहरू तपाईँहरू। हामी तपाईँहरूसँग टाढा छैनौँ, टाढा हुँदैनौँ। जुनसुकै बेला नेपाली राजदूतावासमा आउनुहोस्, यो तपाईँहरूलाई स्वागत गर्न तयार छ। हामी चाँडै नै तपाईँहरू सबैलाई, खास गरी सबैलाई त कति व्यावहारिक हुन्छ यहाँ कार्यरत तपाईँहरूका अग्रणी साथीहरूलाई, तपाईँहरू जस्ता प्रतिनिधि साथीहरूलाई नेपाली राजदूतावासमा आमन्त्रण गरेर तपाईँहरूका सल्लाह, सुझाव, रायहरू लिनेछौँ। हामी उपयुक्त समयमा त्यसको आमन्त्रण पनि गरौँला। अहिले म यति भन्दै तपाईँहरूको यो सद्भाव, तपाईँहरूको यो शुभकामनाका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद महामहिम राजदूतज्यू। निश्चय नै उहाँले सारगर्भित शुभकामना र यहाँहरूका केही जिज्ञासाहरू र आफ्ना प्रतिबद्धता हामीलाई दिनुभएको छ। निश्चय नै उहाँका आगामी दिनहरूमा उहाँको कार्यकाल सफल रहोस्, यस्तै यस्तै शुभकामना हामी उहाँलाई दिन चाहन्छौँ। र म ढिला नगरिकन आजको यो यहाँहरूको महत्त्वपूर्ण उपस्थिति, यहाँहरूको अमूल्य समय, यहाँहरू दिनभरि धेरै कार्यक्रमहरूबाट फेरि यो कार्यक्रमसम्म आइपुग्नु भएको छ। यहाँहरू सबैलाई फेरि पनि सम्मान गर्दै आजको यो कार्यक्रम समापन गरिदिनको लागि म कार्यक्रमका सभापति श्री रमेश श्रेष्ठज्यूलाई दिँदै म पनि यहाँबाट हुन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद छ। Sorry, I hope to meet you again. Thank you. यहाँहरू सबैप्रति म एकदम आभार व्यक्त गर्छु।
नमस्ते, धन्यवाद महासचिवज्यू। बिचमै महामहिमज्यूले छोडेर जानुपर्ने एउटा त्यस्तै किसिमको बाध्यता फोन आएको थियो, सायद मन्त्रालयबाट फोन आएको थियो, त्यहीबाट जानुपर्ने भयो। सर्वप्रथम सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, अध्यक्षहरूलाई म धेरै धेरै धन्यवाद र नमस्ते भन्न चाहन्छु एवं पत्रकार साथीहरूलाई पनि। हामीले पूर्व घोषित कार्यक्रमअनुसार विभिन्न चरणबद्ध रूपमा विभिन्न सङ्घ संस्थाहरूसँग हामीले हातेमालो गरेर विभिन्न कार्यक्रमहरू गर्दै पूर्व घोषित आजको कार्यक्रमलाई एउटा स्वागत कार्यक्रम सँगसँगै नयाँ वर्षको कार्यक्रम पनि गर्ने भनेअनुसार आज यो कार्यक्रम हामीले गर्न सफल भएका थियौँ। तर हाम्रा कुराहरू मोटामोटी रूपमा अलिकति केही सुनेर महामहिमज्यू जानुभयो भने अरू कुराहरू हामी बिच अन्तिममा डिनरसहितको हामीले समापन गर्नेछौँ। छोटो समयमै सम्पूर्ण संस्था प्रतिनिधि साथीहरू यसरी आएर एकताबद्ध तरिकाले हाम्रो संयोजकमा सबै एकताबद्ध संस्था एकताबद्ध भएर जसरी जुन किसिमको हामीले आज यो कार्यहरू गऱ्यौँ, यसरी नै युएको सामाजिक र सम्पूर्ण नेपालीहरूको श्रमिकको निम्ति यसरी नै एकताबद्ध भएर हामीले भविष्यमा अरू अरू कार्य गर्नुपर्नेछ। भर्खरै मात्रै हामीले नेपाल एसोसिएसनको नाममा गैर आवश्यक राष्ट्रिय समन्वय समिति दर्ता गरेका छौँ। यो हामी नेपालीहरूको लागि गर्वको कुरा हो। हिजो हामी इलिगल रूपमा काम गरिरहेका थियौँ भने अब हामी लिगली रूपमा काम गर्न पाएका छौँ। यो खुसियालीमा अहिले 80%का सङ्घ संस्था साथीहरू यहाँ हुनुहुन्छ। यसलाई हामीले मिलेर नै जीवित तरिकाले अगाडि बढाउनु पर्ने हुन्छ। यसको अपेक्षा हामीले राखिरहेका छौँ र विभिन्न चरणबद्धमा हामीले सकिसक्यौँ। तपाईँहरूका फिडब्याक पनि हामीले लियौँ, त्यो फिडब्याक अनुसार हामीले अवश्य पनि कार्यहरू गर्नेछौँ। विशेष गरी संस्थालाई मूर्त रूपमा अगाडि बढाउनको निम्ति तपाईँहरूको खाँचो छ। यो खाँचोलाई अब हामीले आगामी अर्को हप्ताबाटै हाम्रो एनआरएनको सदस्य खोल्नेछौँ। हामीले पूर्व हामीले रिक्वेस्ट गरे अनुसार, पूर्व तरिकाले हामीले रिक्वेस्ट गरे अनुसार अबका दिनहरूमा हाम्रा सदस्यताहरू लिई हरेक संस्थाबाट मिनिमम 50-100 संस्थाहरू लिई त्यो संस्थालाई बिल्डअप गर्नुको निम्ति, एनआरएनलाई बिल्डअप गर्नुको निम्ति र विभिन्न सहुलियत दिनुको निम्ति म अनुरोध गर्दछु। र हरेक संस्थाले कार्यक्रमहरू गर्दै जाँदाखेरि ती कार्यक्रमहरू एप्रुभल एनआरएनबाटै लिइदिन म अनुरोध पनि गर्दछु, जसले गर्दा त्यसबाट अलिकति हामीलाई फाइनेन्सियल राइज पनि हुन्छ र हामीले त्यो अनुसारको सिडिएसँग र यहाँको डिडिएसएमसँग पनि त्यो अनुसार हामीले सहकार्य पनि गर्छौँ। यति भन्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि नववर्षको शुभकामना दिन चाहन्छु र हामीसँग फेरि डिनर कार्यक्रमहरू छ र सबै साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई मैले यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
अब हामी अनौपचारिकतातिर जाउँ र हामी डिनर गर्नेछौँ। कृपया म एनआरएन एनसिसिआईका सबै साथीहरूलाई सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछु र यहाँहरूले उठेर त्यहाँ बुफे रेडी छ सायद, त्यहाँबाट लिएर फेरि यसरी नै आफ्नो स्थानमा बसेर खानपिन गरेर मात्र यहाँबाट गइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को जानकारी, आगामी साता यही हलमा धुर्म सुन्तली साँझ पनि भइरहेको छ। त्यसको लागि पनि आयोजक तपाईँ हामी धेरै संस्थाहरू आयोजक छौँ। त्यो कार्यक्रम पनि तपाईँ हाम्रै कार्यक्रम हो। जसरी आज यहाँहरूको उल्लेख्य सहभागिता रह्यो, त्यसरी नै आगामी हप्ता पनि सहभागिता रहोस् भन्ने अपेक्षा पनि गरेको छु। धन्यवाद।
खाना खाने हो, खाना खाने हो त।